सागरमा के खिच्छ सोल्टी टन्की टन्की? त्यति माथिबाट खिच्दा त राम्रो आउँदैन नि। आमामामा, सोल्टीहरू तन्की तन्की खिच्छ। अलि तलबाट एङ्गल लाऊ कि, अनि तिम्रो भ्युज पनि धेरै जान्छ। प्रकाशपुरको सेक्सी सेक्सी सोल्टी सर्लक्कै। अब यस्तो राम्री सिङ्गल कन्याकुमारी भर्जिन केटी अगाडि भएपछि सर्लक्क त पर्नु परिहाल्यो नि। के काँसो केटा हौ? केटा हो? अब म त हेर्नुहोस्, म त स्वतन्त्र महिला हो होइन, मलाई के को दुःख छ र, के टेन्सन छ र? आफूलाई त हेऱ्यो राम्री छु, सेक्सी छु, तन्नेरीहरू मलाई हेर्छन्, लट्ठै पर्छन्, अनि म त्यसैको गीत गाउँछु। अब अलि सेक्सी हुनुपर्छ केटा।
Hello guys, welcome back to my new vlog होइन। आज चाहिँ ज्योति मगर आउँछ अरे यता राति होइन। घरमा बब्बाल हुन्छ, स्टेज चाहिँ भाँचिन्छ कि भाँचिँदैन थाहा भएन होइन। ज्योति मगर आयो भने त अब धुम मचाउँछ। स्टेज चाहिँ जे होस् भाँच्नै पऱ्यो होइन। हाम्रो यतातिर त मेलातिर आएको थियौँ कि ज्वरो रुगा खर्की मर्की लागेर नि तनाव भइसक्यो, हस्पिटल दबाई लिन आएको थियौँ होइन, एकदम तनाव छ हौ। ल गाइज होइन, अब चाहिँ हामी ठक्क भरे बेलुका भेट्नुपर्छ राति होइन। राति केटाहरू बब्बाल आउँछ, मान्छे खतरा भिड हुन्छ होला होइन। आम्मामा, ज्योति मगर आएपछि त राम्रो राम्रो। अस्ति भन्दै थियो ज्योति मगर आएपछि 300 रुपियाँसँग टिकट दिने मान्छे तयार थिए। आज हेरौँ कति मान्छे आउँछ होइन, अनि त्यसमा हेर्नु होला बब्बाल मजा आउँछ होइन। अब सिधै राति भेट हुन्छ होइन। अहिलेलाई गाइज हेर्नु, हामी ज्योति मगरलाई हेर्न आएको अरे, पानी परेर तनाव भयो। ल ल, पानीले ज्योति मगरलाई छक मार्न लिएर गएछ। हेर्नु भयो क्या? नभन भयो, कस्तो लजाएको यार। म त ज्योति मगरलाई हेरेर के राखेको छु।
ज्योति मगर बेपत्ता हुनुभएको छ।
यो विषयमा त के भन्न चाहन्छस् भोगे?
खोइ ज्योति मगर बेपत्ता हुनुभयो।
कहाँ हरायो भन्न त?
खोइ।
भाइ, आज ज्योति मगर हराएको तिमी के भन्न चाहन्छौ?
उहाँ स्टेज भाँचिएर दाइ खुट्टा उयो भाँचियो अरे, अनि उहाँ हस्पिटलमा छ।
ल।
आइ बैगन।
गाइस, स्टेज भाँचियो अरे, ए, खुट्टा भाँचियो अरे। स्टेज।
सुन्नु यहाँ। क्या? ये क्या बक रहे हो?
हामी यहाँ ऋषभ सरसँग छौँ होइन, ज्योति मगरलाई। ऋषभ सर, तपाईँ ज्योति मगर, तपाईँ कस्तो खिच्छ?
दुईजना हाँसेर भएन।
तपाईँ ज्योति मगर के हेर्न आउनुभएको थियो ऋषभ सर?
म के पनि हेरेको।
प्लिज हाम्रो अडियन्सलाई जवाब दिनु हौ सर, तपाईँ यार कत्रो
आजको कन्टेन्ट निस्किँदैछ तिम्रो।
आज कन्टेन्ट खतरा निस्किरहेको त सर। ऋषभ सर, तपाईँ भन्नु न ज्योति मगर केही बारेमा, किन भाग्नु भएको यार सर?
भुँडा सर्काउला है त्यसले।
ल गाइज, अब हामी चाहिँ अब श्याम सरलाई हामी सोध्न जाँदैछौँ होइन। सर, तपाईँ ज्योति मगर केही बारेमा के भन्न चाहनुहुन्छ?
बाँकी अब हेर देखिनँ नि मैले केही। पानी परेर मैले सब बन्द छ साला, सबै घर गए।
ए ल गाइज आम्दानी भएन गाइज होइन।
आम्दानी भएन।
आज चाहिँ पानी परेर सट्ट जति हँसी मजाक भयो होइन, तब त्यस्तै त्यस्तै अलिअलि भइहाल्छ होइन। अनि पानी परेर चाहिँ सब बन्द भएको होइन। भोलि चाहिँ आउँछ ज्योति मगर होइन। अनि भोलि यतिखेर भेटौँला होइन। आज चाहिँ यति नै, टाटा बाई बाई होइन। राम राम गाइज, हेर्नुहोस् ल, प्रीति मगरको फ्यानहरू यहाँनिर बाहिर हेर्नु कति बाहिर कति मान्छे छन्, झन् भित्र झन् अझै कति होला नि। अझै भित्र जान बाँकी नै छ। बाहिर हेर्नु त कत्रो भिड लागेको टिकट काट्ने ठाउँतिर। आम्मा, टन्नै मान्छे छन् हौ।
राम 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 गाइज, ज्योति मगरले त ढुट्टो मान्छे बोलाइसक्यो। राम राम, टन्नै मान्छे, खतरा मान्छे, खतरा भिड भइरहेको छ ज्योति मगरले त। आज मान्छे ज्योति मगरलाई हेरेर ढुट्टो मान्छे आएको छ, ढुट्टो बब्बाल भिड आएछ अगाडि त, खतरा भिड छ पुरै। यहाँ झन् यति यति भिड छ र अगाडि पनि खतरा भिड भइरहेछ। आम्मामा कति आएको ज्योति मगरलाई हेर्न प्रकाशपुरमा। आम्मामा गाइज हेर्नु न, बाइकहरू सब मान्छे सिट यहाँ उता काट्नुपर्छ भनेर, टिकट काट्नुपर्छ बाइकहरूको पार्किङ भनेर सब यहाँ ठाउँ ठाउँमा राखेर सब गइसक्यो हो। बाइकहरू टन्नै छ यतातिर। राम्रो सिटीहरू लाइन लागिरहेछ यहाँ, यता लाइन लागिरहेछ सबै। भिड चाहिँ खतरनाक बब्बाल चल्छ, भित्र जान बाँकी नै छ होइन। भित्र जानु खतरा रमाइलो बब्बाल हुन्छ, हेर्नु होला होइन, बब्बाल मजा आउँछ। हाम्रो च्यानल नयाँ हुन्छ भने सब्सक्राइब लाइक गरेर नबिर्सिनु होला गाइज होइन। गाइज ज्योति मगरलाई हेरेर मान्छे पुरा खतरा भिड। गाइज अब हामी जस्तो अगाडि जाँदैछौँ अगाडिबाट हेर्ने सबै।
ठिकै छ। हिजो पानी पर्यो है, अलि डिस्टर्ब भयो, त्यसैले गर्दा पनि तपाईँहरूको ठाउँमा 2 दिन बस्ने मौका मिल्यो सुन्दर ठाउँमा। तिज सकियो,
गाइज आमामा ज्योति मगरलाई हेर्न मान्छेहरू कति आएको छन् हो बरे।
निरोगी हुनुहोस् सबैजना सुनसरीको महिला दिदीबहिनीहरू, चेलीबेटीहरू सबैजनालाई तिजको धेरै धेरै शुभकामना छ। तिज भनेको चाहिँ हामी महिलाहरूको पर्व हो, हो कि होइन? हामी महिलाहरूको पर्व भनेको हामी महिलाहरूको खुसियाली हो र हामी महिलाहरूको खुसी भनेको हाम्रो स्वतन्त्रता हो। जब महिला स्वतन्त्र हुन्छ तब मात्र सशक्त हुन सक्छ। त्यसैले सबैजना महिलाहरूलाई मेरो तर्फबाट चाहिँ स्वतन्त्रता दिवसको धेरै धेरै शुभकामना भन्छु। धेरै किसिमको दबाबहरू हुन्छन्, मलाई पनि दबाब हुन्छ कहिलेकाहीँ चाहिँ, ए तिजको दिनमा छोटो लुगा नलगाऊ, तिजको दिनमा यो गर, तिजको दिनमा यो नगर। तिजको भनेको सांस्कृतिक कुरा हो, तर संस्कार भनेको चाहिँ अनुशासन हो। संस्कार भनेको कपडा होइन है। कपडाले तपाईँको शरीर मात्रै ढाक्छ, तर तपाईँको नियतले तपाईँको इज्जत ढाक्ने गर्छ। त्यसैले सफा नियत राख्नु जहिले पनि।
ओएलो के गर्न ल्याएको अरे?
र मलाई लाग्दैन मन्दिर जाँदाखेरि चाहिँ साडी लाएको महिलाको चाहिँ भगवान्ले प्रार्थना सुन्ने, हामी जस्तो स्कर्ट लाउने महिलाको चाहिँ भगवान्ले प्रार्थना नसुन्ने हुन्छ होला त? डेफिनेटली हुँदैन है। सो तपाईँहरूलाई जसरी मनाउन मन लाग्छ त्यसरी मनाउनुहोस्। कसैलाई व्रत बसेर मनाउन मन लाग्छ व्रत बसेर मनाउनुहोस्, कसैलाई मासु भात खाएर मनाउन मन लाग्छ मासु भात खाएर पनि मनाउनुहोस्, केही फरक पर्दैन। धर्म अधर्म भन्ने कुराहरू चाहिँ तपाईँले मानव हितमा काम गर्नुहुन्छ कि हुँदैन त्यसमा मात्रै भर पर्छ है। त्यसैले अबको तिजहरूमा चाहिँ महिलाहरूलाई चाहिँ ह्यारेसमेन्ट गरिनु हुँदैन। तैँले व्रतै बस्नुपर्छ, तैँले श्रीमानको खुट्टै ढोग्नुपर्छ, त्यो मोजा गनाउने खुट्टाको जल खानै पर्छ भनेर दबाब दिनु हुँदैन। सो सेल्फ डिफेन्सको लागि चाहिँ कराते सिक्नुपर्छ सबजनाले है, सबैजनाले। केटाले मात्रै होइन, केटीले पनि सिक्नुपर्छ तपाईँ, ताकि आफूले आफूलाई बचाउन सक्नुहोस् भन्दै। अब म त हेर्नुहोस्, म त स्वतन्त्र महिला हो होइन, मलाई के को दुःख छ र, के टेन्सन छ र? आफूलाई त हेऱ्यो राम्री छु, सेक्सी छु, तन्नेरीहरू मलाई हेर्छन्, लट्ठै पर्छन्, अनि म त्यसैको गीत गाउँछु। सो यसपालिको तिज सङ्ग म तपाईँहरू समक्ष म गाएर सुरु गर्न चाहन्छु।
ओएलो लट्ठे परिछ, लट्ठे परि।
लट्ठै पर्यो तन्नेरी मलाई हेरी हेरी, ए लट्ठै पर्यो तन्नेरी मलाई हेरी हेरी। यो गीतबाट सुरु गर्छु म। मलाई हेरी हेरी ट्र्याक बजाइदिनुहोस् त।
अब यो चाहिँ तीज गीत थियो। अब हामी बाँकी ब्याक टु आफ्नो औकातवाला गीत है त। साँझ पख भट्टीमा छिरेको। अब हेर्नुहोस्, जिन्दगीमा रमाइलो भनेको कि भट्टीमा छिर्दा हुन्छ कि डेटिङ गर्दा हुन्छ। हो कि होइन केटा हो? साँझ पख भट्टीमा छिरेको, थाहै पाइन बिल कति तिरेको, कान्छी मुसुकै पैसा भुसुकै, कान्छी मुसुकै पैसा भुसुकै। अब म कान्छी मुसुकै भन्छ, तपाईँहरू पैसा भुसुकै भन्नुहोस् ल। कान्छी मुसुकै, कान्छी मुसुकै, के कोटिलीले, नाको फुली टालके कोटिलीले, सोल्टी राजा तीन पेगमै फिलिली, पैसा हर्लाकै सोल्टी सर्लाकै, कान्छी मुसुकै, कान्छी मुसुकै। ओके। ट्राई।
स्टेज भाँचेर है मोटी दिदी।
प्रकाशपुरको सेक्सी सेक्सी सोल्टी सर्लाकै। अब यस्तो राम्री सिङ्गल कन्याकुमारी भर्जिन केटी अगाडि भएपछि सर्लक्क त पर्नु परिहाल्यो नि। के काँचो केटा हो? ओके, अब अर्को गीत है त, एउटा रोइला गीत।
अलिकति घाँटीले साथ दिइरहेको छैन, स्मोक नगरौँ ल है, धेरै सेक्सी देखाउनु पर्दैन। हे के खिच्छ सोल्टी तन्की तन्की? त्यति माथिबाट खिच्दा त राम्रो आउँदैन नि। आमा सोल्टीहरू तन्की तन्की खिच्छ, अलि तलबाट एङ्गल लाऊ कि, अनि तिम्रो भ्युज पनि धेरै जान्छ। तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ? तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ? सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ? ए सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ? के छ त? कस्तो पसिना आएको हो, म सिकाउँछु। खोलीभित्र पानी, चोलीभित्र जवानी। हे खोलीभित्र पानी, चोलीभित्र जवानी। हे खोलीभित्र पानी, चोलीभित्र, हे खोलीभित्र पानी, चोलीभित्र। अझै लाउड है त। हे खोलीभित्र पानी, चोलीभित्र। ओके, यो हाम्रो पश्चिमतिर गाइने रोइला गीत, रोइला लेखेको ट्र्याक बजाऊ। अब अलि सेक्सी हुनुपर्छ केटा। यसो होटेलतिर गएर डेटिङ गरेको 4 दिन हुनुपर्छ। अर्को च्वाक केटी देख्यो भने त्यो गर्लफ्रेन्ड नै बिर्सिन्छ। केटीहरूको दिमाग हो कि एकदम साफ हुने भने हो कि केटी हो? त्यसैले वर्षौँ पहिलेको गीत पनि याद छ कि केटीहरूलाई, तर केटाहरूले यादै छैन। केटीहरूसँग सिकौँ केटा हो। तल पनि बिरालो, तल पनि बिरालो, चोरी खान पल्केको थियो। अब ढाडे बिरालो नभनौँ ल, अब सेक्सी बिरालो भनौँ ल, अब सेक्सी बिरालो भन्ने ल केटी हो। हाई गर्ल्स, म हेरिरहेको छु त्यहाँनिरको केटीहरू चाहिँ ज्योति मगरभन्दा सेक्सी छ कि। अनि यो साइडको केटीहरू, दिदीबहिनीहरू, त्यो निलो कुर्ता सुरुवाल लाउने दिदीहरू हुनु पनि यस्तै पर्छ। अब ढाडे बिरालो नभने सेक्सी बिरालो भन्ने ल। चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो। ओके, ढाडे बिरालो लेखेको ट्र्याक बजाऊ, सँगसँगै आउनुपर्छ है त। बजाउनु बजाउ।
धन्यवाद दिन चाहन्छु, सम्झन चाहन्छु यहाँको एकजना ह्यान्डसम सेक्सी सोल्टी जीवन लिम्बू। अनि यो केटाको बुढी छ कि छैन? बुढी छ कि छैन? खासमा उहाँले मलाई 5 गतेको दिन बर्थडेको दिनमा बोलाउनु भएको थियो होइन। बर्थडेको दिनमा चाहिँ केक काटेर केकले लटपट परेर गालामा मुहाई खाने विचार रहेछ। तर म कार्यक्रमको सिलसिलामा म जापानमा थिएँ, त्यसैले आउन सकिनँ। ढिलै भए पनि ह्याप्पी बर्थडे। आमामा, बस्न देऊ न, बस्न देऊ। सोल्टीलाई फेरि यहाँ आयो भने डराउँछ क्या अहिले फेरि। त्यो जीवन लिम्बू भन्ने उहाँ नै हुनुहुन्छ है। बुढी छ कि छैन? छैन भने बाल्दिने, छ भने त म त फेरि म त चिन्दिनँ। म त बिहा गरेको केटा त चिन्दिनँ त अचेल। बिहा नगरेको अथवा बुढीले छोडेको होइन, अथवा हुन्छ नि सिङ्गल 18 वर्ष नाघेको 83 वर्षसम्मको, मलाई जुन भए पनि हुन्छ हुनु चाहिँ, तर सिङ्गल चाहिँ हुनु पर्यो, घरमा बुढी चाहिँ हुनु भएन। छैन छैन भने I love you Jeevan Limbu भए पनि केही छैन। सोल्टीले मेरो I love you भनेपछि टक्क चार्ज हुन्छ नि त, अनि घर गएर आफ्नै बुढीलाई खुसी पार्छ कि होइन। कहिलेकाहीँ त सोल्टीहरू चार्ज नभएर फेरि डाक्टर भोला रिजाल भेट्नुपर्ने हुन्छ। बुझ्छ क्या केटाहरूले हो होइन। कोही कोही त चार्ज हुँदैन भनेर एआरसा गुम्बाहरू पनि खान्छ, रेड बुलहरू त सामान्य भइहाल्यो। पछिल्लो समयमा चाहिँ काजु चर्चित छ है फेरि। आमामा सोल्टी मुसुक्कै हाँसेको। के छ चस्मा लाउने सोल्टी, ढाको टोपी लाउने त्यो सोल्टी, तपाईँ चस्मा लगाएको तपाईँको अगाडिको त्यो सोल्टी पनि एकदम उद्घाटन गर्न लागेको रहेछ है फेरि। यस्तो यस्तो चकचक सोल्टी देख्यो भने त ठ्याक्कै उद्घाटन गरौँ गरौँ जस्तो हुने कि फेरि हामीलाई पनि। तर ठिकै छ। फेरि अर्को कुरा पनि भन्छु ल, ज्योति मगरलाई फेरि अर्कैको बुढा मनपर्छ कि। म बोल्नु चाहिँ म जबरजस्ती बोल्दिनँ, किनकि इलिगल हो नि त, कानुनी रूपमा अलिकति गैर कानुनी काम हो, त्यो भएर गर्नु चाहिँ म गर्दिनँ, बोल्दिनँ। तर मलाई मन चाहिँ अर्कैको बुढा पर्छ कि फेरि, किन थाहा छ? एक्सपिरियन्स हुन्छ नि त। त्यो पनि हो। अनि अर्को कुरा फेरि मुख्य कुरा भनेको खासमा केटी हो, सिङ्गल केटाहरू भनेको त खाली पोस्ट हो कि, खाली पोस्टमा जसले पनि गोल हान्छ, जसले पनि गोल गरिरहेको हुन्छ। अलिकति बलियो बलियो केटीहरूले त किप्पर भएको पोस्टमा गोल हान्ने हो कि, तर त्यो गोललाई छेक्न सक्ने नसक्ने त्यसको बुढीमा भर पर्छ है फेरि। यसो सबैजना म्यारिड दिदीबहिनीहरू आफ्नो बुढाको अगाडि चाहिँ खतरा गोलकिपर भएर बस्ने, फेरि अरूले गोल हानिदिन सक्छ, छेकेर बस्ने ल। ओके भन्दै त त्यो पनि हो। तर एउटा कुरा आजभोलिको जमानामा चाहिँ सिङ्गल केटाहरूले बोकै हुन्छ कि फेरि होइन। सिङ्गल भने जसलाई पनि भेट्न पायो, जहाँ पनि जान पायो, तर म्यारिड केटा त एटलिस्ट एउटा बुढीसँग मात्रै हुन्छ। लजिकहरू धेरै छ कि, त्यसैले अर्काको बुढा मनपर्छ। तर अर्काको बुढा मन परे पनि म बिहा चाहिँ सिङ्गलै केटासँग गर्ने हो, त्यही जीवन लिम्बूसँग। हे हे नाकको फुले कानैमा कानैमा यसै तिमीलाई कहाँ दिउँला, उही मुलाको सिन्के उही मुलाको चना जालमा परेका पाउला, जालमा परेका पाउला। हे भन भन भाइ हो, हे राम्ररी भन, हे स्वर मिलाइकन, हे I love you भन।
देउसीरे त सिधा सादा केटीहरूले खेल्ने हो कि? हामी जस्तो सेक्सी केटीहरू त I love you खेल्नुपर्छ। प्रकाशपुरको सबैजना सेक्सी गर्ल्सहरू I love you भन्ने हो त, देउसीरे नभन्ने ल। हे भन्नु भन्नु भयो हो, हे राम्ररी भन, हे शर्मिलाई कन, हे I love you भन, हे I love you भन, I love you भन। ओके, म्युजिकमा I love you खेल्नुपर्छ ल। उर्मिला विष्णु गीत बजाऊ।
के गर्छ सोल्टीहरू?
केही भएको छैन, आफ्नो आफ्नो ठाउँमा बस्नुहोस्। सोल्टीहरू अलिकति एग्रेसिभ टाइपको। हजुर, हेर न तिम्रो दादाहरू पछाडि, मेरो प्यारो सोल्टीहरू।
Hello check. Hello check. Hello check. कृपया सबैजना शान्त भएर बसिदिनु होला। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यो हाम्रो गाउँ, हाम्रो ठाउँमा हामीले प्रथम प्रकाशपुर महोत्सव लिएर का साथमा हजुरहरू बसिदिनु होला। र अगाडि हुनुभएका सम्पूर्ण सबैजना बसिदिनु होला, सबैजना बसिदिनु होला हजुर।
तिमीहरूको सबैजनाको गर्लफ्रेन्ड हो कि?
गाइस खतरा लापा परो, खतरा बबाल फाइट, खतरा परो गाइस। हान्न हान पर्छ गाइस, हान्न हान।
सागर छ, हामी केटी मान्छेहरू अब चाहिँ बस्नु हुँदैन केटी, तर सौता चाहिँ हुनु हुँदैन, हो कि होइन? तर अहिलेसम्म श्रीमानले दुईटी बुढी ल्याउँदाखेरि मिलेर बसेको छ कि? दुईटा जार जार मिले देखाएको छ कहीँ? त्यसैले सहनशीलता भएको, मिलनसार, एकदम शान्त भनेको हामी केटी मान्छे मात्रै हो कि होइन केटी हो? त्यसैले अब मलाई केटाहरू चाहिँ एकछिन डाइभर्ट भएन, अब केटीहरूको आवाज चाहियो त। ओके, यो गीत पनि स्पेसली केटीहरूको तर्फबाट, त्यो सेक्सी सेक्सी सोल्टीहरूको लागि। कालो गए गोरो आउँछ, गोरो गए कालो। केटी हो, एउटा केटाको लागि मरिहत्ते गर्नु हुँदैन। एउटा केटा मान्छेले धोका दियो भनेर आफूले आफूलाई सकाउने आत्महत्या गर्नु हुँदैन, हात साथ पनि काट्नु हुँदैन। किनकि एकजना केटाले धोका दिन्छ मात्रै, हाम्रो पछाडि 10 जना केटाहरू आँसु पुस्न लाइनमा बसिरहेको हुन्छ। किनकि हामी केटी मान्छे ब्युटिफुल हुन्छ, हो कि केटी हो? त्यसैले कालो गए गोरो आउँछ, गोरो गए कालो। म फेरि महिला दिदी, विवाहित महिलाहरूले भनिहाल्छु, तपाईँको बुढोले अर्को घुमाएको थाहा भयो भने तपाईँले अर्को घुमाइदिइहाल्नु, आफै साइजमा आउँछ सोल्टी, होइन? नत्र भने त तपाईँलाई ढाँटेर छक्काएर होइन, म त अफिसमा छु मिटिङमा भन्छ, छेउमा पुरै चिक्स च्यापेर बसिरहेको हुन्छ। त्यसैले आँखा जहिले पनि बुढाको अगाडि आँखा सिसी क्यामेरा जसरी लाउने, सिसी क्यामेरा जसरी जहिले पनि चेक गर्ने आफ्नो बुढालाई। ल, चेक मात्रै होइन, क्रस चेक गर्ने, तपाईँको बुढा साँच्चीकै मिटिङमा छ कि उता फिटिङमा छ भनेर है। काहीँ फिटिङमा रहेछ भने तपाईँहरूले पनि अर्को पट्याइहाल्ने हो। अब त्यसलाई गाली गरेर त साध्य छैन, चोर्ने गाईलाई बाँधेर साध्य हुन्छ त? हुँदैन। त्यसको सबैभन्दा राम्रो सल्युसन के हो? आफूले त्योभन्दा राम्रो पार्टनर खोज्ने हो। जस्तालाई तस्तै ढिँडालाई निस्तै भन्छ क्या त्यस्तोलाई।
गाइस पुरा लापा परेर पुरै तनाव भएर सब यताउति बिछोड बिछोड भइसक्यो।
अब यता सम्हाल्दैछ लाफा परेको मान्छेहरूलाई लिएर होइन, पुरै लफडा परेर पुरै खतरनाक भइरहेछ। गाई त्यहाँ चाहिँ खतरा लफडा पर्छ, फाइट खतरा पर अघि नाच्दा फेरि ठेलठाल भएर होइन, यहाँ सल्भ गर्दैछ होइन, यहाँ खतरा भिड भइरहेछ क्या लाफा परेर।
गाइज जो ज्योति मगरको मजा आयो होइन, तर लास्टमा त लफडा परेर चाहिँ अलिक दिमाग खराब भएको हो क्या। फाइट पऱ्यो भने खतरा बब्बाल बब्बाल फाइट पऱ्यो होइन, त्यस्तै होइन। जस्तो ज्योति मगर त कराउँछ नि त्यतिखेर उफ्रिँदाखेरि खतरा लाज लाग्ने क्या, लुगाहरू त्यस्तै लगाएर आएको दिमाग खराब, उफ्रिएर नाच्दा सुद्धा लाज लाग्छ यार, आम्बो मान्छेले के भन्छ भनेर क्या, त्यस्तै त्यस्तै लुगा लगाएर आएको दिमाग खराब।